देख्न पाउनुहुन्छ। बिन्दास भुँडी ढल्काएर बिचमा हिँडिरहेछ। लु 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 लु। आमामामा।
मेरे माको फेरोको छु के तु उसे उसका भेटेका नामले।
आज चाहिँ हाम्रो नयाँ मुकबाङको टेबल।
ब्लेरे।
के अरे?
BELLE ब्लेरे।
ए, पढिदिनु सकेको? तेल हाल्ने पैसा पनि आउँदैन यार, पठाउ गर्दाखेरि कस्तो गिदी साथीहरूमा, के अरे तेल हाल्ने पैसा पनि आउँदैन अनि के। तै त हो नि भोकमारी ग्रुपको लिडर।
अब आज फेरि कति पकाउनु पर्ने थाहा छैन।
अनि आज त एकैचोटि पकाउनु पर्छ यार, ओभर बिजोग हुन्छ यार। ल तेरिका, हेर कति पकाउँ भातै?
5।
5 पकाउनु
पुग्छ?
कति छ त्यहाँ चाहिँ पैसा?
यहाँ 120 छ।
20 मात्र त के हुन्छ यार।
अब त गु पनि।
ओए। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै। त्यही भएर तपाईँहरूको लागि नै फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू होइन। अहिले चाहिँ म यहाँ सब्जी केलाउँदैछु। कति बज्यो माइक्रे? 11:30 बजिसक्यो। सो सब्जी केलाउँछु। सब्जीमा के छ भन्दाखेरि सिमी अनि आलु, यता किनेमा पनि छ। टक्क सब्जी केलाएर पकाएर भात पकाएर खानु छ साथीहरू। अनि साथीहरू हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा भइहाल्नुहुन्छ। त्यही हो साथीहरू होइन। अब के गर्ने त मात्रै बाँच्नु त पऱ्यो, बाँच्नको लागि तल किचन झर्नु पऱ्यो, किचन झरिसकेपछि पकाउनु पऱ्यो, अनि पकाउनुभन्दा अगाडि केलाउनु पऱ्यो, अनि केलाइसकेपछि धुइधाइ गर्नु पऱ्यो, त्यसपछि खानु पऱ्यो। आमामा के साह्रो झमेला हो नाइकुरी। ओके अलराइट है। सिमी, तर के सिमी भन्छ त थाहा छैन साथीहरू मलाई होइन। मैले खाएको त खाएको, होटलतिर खाना खाँदा खाएको जस्तो लाग्छ सिमी, मैले पकाएर चाहिँ खाएको छुइनँ होइन। अब कसरी पकाउनु पर्ने त्यो पनि थाहा छैन। यसो सम्झेँ ए म्याकुरी सब्जी आखिर एउटै त हो नि, नुनसुन मसला हाल्नुपर्ने त्यही त हो जस्तो लाग्यो मलाई। त्यही भएर त्यसरी पकाउनुको लागि चाहिँ मैले उयो गरेको छु। न त मासु मात्र कहाँ जसरी पकाए पनि मिठो हुने भनेको। अनि यो सागसब्जीहरू त हुँदैन नि साथीहरू, यिनीहरूलाई त नुन हाल्ने टाइम साइम छोप्ने मसला ससला सबै राम्रो पुगेन भन्दाखेरि त खाइ नसक्नुहुन्छ नि त, फेरि गिद्दी हुन्छ। त्यही भएर है मिठो चाहिँ मलाई मिठो लाग्छ क्या भेजिटेबलहरू पनि, पकाउनु नआएर पकाउनु नआएर के गर्ने त, जिन्दगी नमिले दोबारा। टक्क कराई बसाइसकेँ, यता सिठी लाग्दैछ भात, यहाँ तरकारी छ आलु बोडी अनि टमाटर, यहाँ छ प्याज। टक्क अब पकाउनु पर्यो होइन। अनि फेरि यो मात्र सोचिराख्नु होला, अर्को पनि छ मेन, म एकछिनमा देखाउँछु ल। अब थाहा भइहाल्नु होला मेन के हो भनेर होइन। पाकिसक्यो है। यो चाहिँ आलु बोडी, अनि मैले यसमा तामा पनि प्लस गरिदिएँ है। अनि यो चाहिँ अस्तिको मासु,
अभी मजा आएगा ना भिड।
यो चाहिँ है। अब यसमा पानी यसरी टक्क हाल्यो, अनि यसलाई फेरि यहीँ नै बसाइदियो यसरी। सो सबै पाकिसक्यो खै। आमा बास्ना त दामी छ। फेरि मैले यसमा तामा पनि मिसाइदिएको साथीहरू। अब टक्क ल, यो अस्तिको मासुको थोरै सुप थियो, त्यो पनि अब उम्लिन्छ है। अनि त्यो सब्जी पनि भइहाल्यो। अब यहाँ भात पनि भइसक्यो, यहाँभित्र अन्डा पनि छ। यो अन्डालाई चाहिँ सट्ट झिकेर पानीमा हालिदिनुपर्छ। म्याकुरी रेडी टक्क ल, यहाँ सुप रेडी भइसक्यो। चट्ट साइडमा एउटा अन्डा, यो पनि 1-1.5 महिना अगाडिकै हो, यो पनि लुकाएर राखेको थिएँ। अनि टक्क यहाँ घोसले पठाएको अचार, यता सिमी र आलुको तरकारी, यता भात। सो मेरो रेडी भइसक्यो। यता खोर्सानी पनि छ। आमामामा, अनि साथीहरू भोक भोक पनि लागेको छ। अब ठिक्क खाना खानु पऱ्यो, नाइस खाना है। ल खानासाना खाएको चाहिँ देखाउँदिनँ, यो अन्डा एकचोटि खाएको देख्नु पऱ्यो। बिग्रिँदैन रहेछ, यो पनि धेरै दिन भइसक्यो। ल साथीहरू अब खानासाना खान्छु, त्यसपछि भेट्नुपर्छ है। ल ओके साथीहरू, खानपिन भइसकेर पनि यहाँ अब चाहिँ म मेरो गोप्रोको माइक बिग्रेको छ क्या, अनि त्यो अर्को चाहिँ बनाउनुको लागि म जान आँटेको है। सो यहाँ अब जुत्ता सुत्ता लाउँदैछु है। ला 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 ला। अनि के हो भन्न त, त्यो मेरो बुढीले अस्ति नै मलाई गिफ्ट एक्सचेन्जमा दिएको। मैले खेलाएर खेलाएर यति थोरै बनाइसकेँ, यति त छ, तर मलाई यस्तो भन्दा यस्तो दामी लाग्छ क्या। लु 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 लु, आमामामा हेर्नु त। अब यसलाई राख्ने, अब यो सकिन्छ, फेरि सक्यो भने गिद्दी हुन्छ। अनि मैले पठाउ पनि अन गरेको छु साथीहरू है, मान्छे आयो भने बोकिदिइहाल्छ। यसो दाम त हुन्छ अलिकति, कति भयो नगरेको यार। अस्ति मैले 2 लट मात्र बोकेँ मान्छे, अहिले पनि मान्छे आउँदैन मायाको, यो गर्मीले हो कि यार, पछि त जाडोले होला, छिटो पुग्नुपर्छ घर, छिटो सुत्नुपर्छ है भनेर मगाउँदा होला, अहिले त खोइ आउँदैन पनि यार। सो यो माइक हो होइन, यो चाहिँ मैले अनलाइनमा किनेको, यो अलिक जोतको छ क्या साथीहरू। अनि यहाँ हेलमेटमा यो चाहिँ मैले रेडिमेड बनाउनु लागेको, यो चाहिँ दामी छ। यसलाई चाहिँ म अब यो उयो गरेर अर्कै अलिकति अर्कै धागोमा अलिकति अर्कै खालको बनाउनु लगाउँछु। यो डोरी चाहिँ नमिलेको जस्तो लागिरहेछ क्या मलाई। ल ओके साथीहरू, लागेँ म है। सुरुमा माइक बनाउनु जान्छु, अनि त्यसपछि म कहाँ गएर बस्नु, मेरो लागि पठाउमा मान्छे कहाँबाट आउँछ भनेर मैले दिमाग त ख्याउनु पर्यो। उत्कृष्ट सोच लिएर चाहिँ म अगाडि बढ्नु पर्यो। कसरी हुन्छ पैसा त कमाउनु पर्यो। ठिक्क आएको थिएँ काटेँ यार साथीहरू, यार अलिक छिटो आउनु पर्छ नि। ठिक छ, काटिहाल्यो त अब के हार्ने हो त माइकको रे। यहाँको त दोकानको दाइ नै रहेनछ। 160 रुपियाँ साथीहरू, यहाँ अगाडि दोकान देखिराख्नु भएको छ होइन। दामी दामी छोरी मान्छेहरूको लागि चाहिँ टन्नै रहेछ यहाँ, यो गीता मन्दिर अगाडि छोरी मान्छेहरूको लागि चाहिँ टन्नै दामी दामी रहेछ। ओके गाइज, अब चाहिँ म बाइक धुन्छु है। धेरै फोहोर भइरहेछ, धोएको पनि छैन होइन। कहिले पानी हुँदैन मुकेशकोमा हेर। अब यहाँ छ धुने ठाउँ, अब यहाँ छ कि छैन पानी, यहाँ चाहिँ हुन्छ होला, यहाँ छ भने चाहिँ धुन्छु, धोइदिउँ। ल ओके साथीहरू, अब म फेरि लागेँ है। ठिक्क मेरो पठाउ आइपुग्यो एउटा। यहाँ बस्दा बस्दै कति बजिसक्यो, 1:30 भइसक्यो यार, कसम हेत्तेरिका। बाटो बनिँदैछ, अझ बनिने कार्यक्रम जारी नै छ हाम्रो। अनि यो जार पनि बोकेर गएको, यो चाहिँ किन भन्दाखेरि अब पानी त थाप्नु पऱ्यो, खती धाराको पानी एकदम अर्ग्यानिक ओरिजिनल नाइस पानी, त्यही भएर यो लगेर गएको हो है।
कति टाइम लाग्छ?
मलाई अब 5 मिनट
ए हुन्छ दा।
के को 2 बज्न आँटिसक्यो नि यार। तर यहाँ लोकेसन हेर्दै हिँडिरहेको छु क्या साथीहरू म आज चाहिँ, किन अलिकति भित्र ठाउँ छ कि के हुन्छ भने यो चाहिँ माइकुरी मजाले समात्दैन क्या साथीहरू यसले चाहिँ। अनि त्यही भएर फेरि मोबाइल यो गरेर राख्नुपर्ने भयो। यहाँ अर्को थियो क्या मेरो यस्तो आँडीबाँडी लगाइदिएको जस्तो लाग्छ, ल्याइदिएन भनेको मैले, माइकुरी ल्याइदिएकै छैन क्या। अनि समस्यै समस्या क्या। हुन्छ बस्नु बस्नु, लाग्यो लाग्यो फर्स्ट राइड मेरो। अप्ठ्यारो भएको छ, डर लागेको छ भने भनिहाल्नु है। अलिकति डर लाग्यो अरे क्या, अलिकति अब स्पिड कुदाएर होला नि त साथीहरू है, त्यही भएर सोध्नु पऱ्यो नि कस्टमरहरूलाई त। फेरि मलाई पठाउले कारवाही गर्छ अब भोलिको दिनमा गएर कमेन्ट गर भन्दा कस्तो के दिन्छ मलाई यो राइडरले मलाई यसरी कुदायो, कस्तो स्पिड कुदायो, मलाई कति डर लाग्यो, म कति रोएँ भन्दाखेरि कस्तो के दिन्छ है। यतै उतार्नुपर्ने कि कता हो? कहाँ यहीँ?
कतिको? 500को त छैन होला हौ, भर्खर त उठ्यो अरे हिँडेको। 500को छैन, एक एक सयको दिनु न।
100 रुपियाँ मात्र हुन्छ नि त।
हजुर कति हुन्छ त? म
तपाईँ हेर्नु त यहाँ मलाई खोज्नु आएको छ नि त।
145। कहाँ छ त मसँग यार? क्युआर छैन तपाईँसँग?
क्युआर छ तर यहाँ नेटै छैन नि त, फेरि यहाँ अलिक टाइमै लाग्छ।
नेटमा छोडिदिन्छु नि, हुन्छ?
हजुर हुन्छ।
कति छ त्यहाँ चाहिँ पैसा?
यहाँ 120 छ।
20 मात्र त के हुन्छ यार। भयो, हुन्छ, हस्, धन्यवाद। आज कमाइ भएन, आज कमाइ नै भएन, ठिक्क एउटै पठाउ आएन आज यार। सुर्ती खाने पैसा धरी आएन आज के ए यो तारहरू चाहिँ गजाङ गुजुङ थियो क्या साथीहरू, यो भौडी यो लाइनमा सबै फुकाल्दै हुँदो रहेछ भुइँभरि। अब यो के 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 थियो, केबलको सेबलको के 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 थियो सबै गयो। अब यस्तो छ तारको मुठा, हेर्नु नि हौ, हेर्नु न तारको मुठा, आमामामा यस्तो छ नि, अनि यस्तो तारको मुठा छ नि माको त्यत्तिकै भन्छु म। नेपालमा स्पाइडरम्यान किन नभएको भन्दाखेरि तारमा अल्झेर मर्छ भनेर क्या स्पाइडरम्यान नभएको। जाल फालेर पल्लो घरमा जाऊँ भने माको तारै तार छ, समस्यै समस्याका बिचरा। ल साथीहरू, अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि तेल हाल्नु पऱ्यो, तेल छैन यहाँ हेर्न सक्नुहुन्छ है, तेल त हाल्नु पऱ्यो, यो हगेर मुतेर त कुद्ने होइन यो त,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यसलाई त तेल चाहिन्छ है। सो त्यही भएर तेल हाल्नको लागि चाहिँ म जाँदैछु। 153 रुपियाँ 95 पैसा। तेल हाल्ने पैसा पनि आउँदैन यार पठाउ गर्दाखेरि, कस्तो गिदी साथीहरूमा के अरे तेल हाल्ने पैसा पनि आउँदैन, अनि के गर्नु। 145 रुपियाँको अहिले पठाउ गरेँ, तेल यत्रो हाल्नु परिरहेको छ, तेल त हाल्नु पऱ्यो के अरे होइन। देश मलाई चाहिँ हल्का तेल सेल खाजा साजा खाने खर्च यताउता आफूलाई चाहिँ भइरहेको छ, अलिअलि तेल हाल्ने चाहिँ भइरहेको छ होइन। अब के गर्ने हो त, अब एउटा 150 भए पनि एउटा स्कुटी भए पनि किन्नु पऱ्यो पठाउ गर्नुको लागि चाहिँ, के भएन यसमा त यार। ल साथीहरू, अब बस्ने ठाउँ जाने ठाउँ कहाँ छ? यही अफिस हो, अब यहीँ बसिदिनु पऱ्यो एकछिन। जाने ठाउँ कहाँ छ, बस्ने ठाउँ कहाँ छ, के अरे कहीँ नबसे त के गर्ने? को छ यहाँ? कोही छैन त नि, सबै पछाडि छ कि क्या? क्यामेरामा हेर्दा पछाडि पनि छैन, कहाँ गएछ त हौ? हेलो हेलो, अब यहीँ बस्छु एकछिन, यहाँबाट आउँछ क्या। अनि ओके साथीहरू, यहाँ बस्दा बस्दा फेरि एउटा आयो है। ल ओके साथीहरू, टक्क अब यहाँ 120को उयो गरेँ मैले होइन, टक्क यहाँ के भन्छ मङ्गलबारे ल्याइदिएँ। अब यहाँदेखि म जाँदैछु है, गर्नु चाहिँ नछोड्नु है। ठिक्क त्यहाँ आयो रोकेर क्या, म पनि भ्लग गर्छु, मेरो पनि यस्तो उयो हुँदैन के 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 भन्छ क्या, अनि त्यही भएर आफै गर्नु भन्छु। सब्जी मन्डी सबभन्दा बिजी हुने ठाउँ, सबैजना यहीँ छिरिरहेको थियो म एक यहीँभित्र छिर्दिउँ के हो म पनि। ल चल्दिएँ म पनि सब्जी बजारै, लास्टै व्यस्त हुने सडक। तपाईँलाई यहाँ थरी थरीको मान्छेहरू, थरी थरीको दोकान होइन देख्न पाउनुहुन्छ। यी बिन्दास भुँडी ढल्काएर बिचमा हिँडिरहेछ। यसो साइडमा हिँड्नुमै हुनु त अब यो गाडी कुदाउने बाटो होइन, तर कस्तो यहाँ अलिकति उयो गर्दै कुदाउनु पऱ्यो क्या। सब्जी दोकान हो है, हेरेन अब यहाँ अलिकति खाली छ, अब यहाँदेखि फेरि उता फेरि निधार टसाउँदै हात टसाउँदै हिँड्नुपर्छ अब। ओके, यहाँदेखि चाहिँ सिधै साथीहरू भान्चोक आइपुग्छ क्या, फेरि सिधै यहाँदेखि फेरि सिधै छाप्री वारपार, अनि माथि घुम्नु परेन।
यो छाप्री यो पनि अलिअलि व्यस्त ठाउँ नै हो, सुकुडी पाउने तामाको भाँडाहरू। मैले ग्लोभ्सै लगाएको रहेछ साथीहरू, किन हातमा कस्तो कस्तो अनौठो हुन्छ भन्छ त, अफिसमै छोडिरहेको रहेछु मैले होइन। सो अब चाहिँ म सिधै अफिस जान्छु, त्यहाँ एकछिन बस्छु, आयो भने आयो पठाउ, आएन भने अब कतिको कमाएँ मैले अघि सुरुमा कतिको पो गरेँ, अहिले कतिको पो गरेँ, यहाँ पैसा छँदैछ नि। आज त 250 त कमाएँ जस्तो लाग्यो मलाई यार। ल ओके साथीहरू, अब टक्कै अफिसमा आएको, मेरो अघि नै यहाँ पन्जा यहाँ छोडिरहेको रहेछ क्या, त्यही भएर अब यहाँ एकछिन बस्छु, फेरि आउनु सक्छ है, आयो भने फेरि गर्ने हो, काम पो त होइन। दिनको 500 मात्र पनि कमाउनु पायो भने आमा महिनाको कति हुन्छ, 5 3 15, 15,000 महिनाको, दिनको 500 कमायो भने अब यार नाइस। ल ल साथीहरू ओके, अहिले चाहिँ टक्क म बसिरहेको थिएँ है, बस्दा बस्दा चाहिँ ट्याक्कै यहाँ एउटा पठाउ आइपुग्यो। कस्तो गिदी क्या, बेलुका कति भयो भन्नु न, 5 बजेर 40 मिनट गइसक्यो, यतिखेर आउँछ यार। अघि उज्यालोमा आउँदाखेरि चाहिँ के चाहिँ हुन्थ्यो। सो यहाँ तल जानुपर्ने छ म। ल गाइज, आमा यहाँको थाहा छँदै होला तपाईँहरूलाई होइन, दामी भएछ यहाँ पनि यार, सबै भत्किसकेको थियो नि त। अनि यहाँदेखि उकालो जाने पुल पनि भएछ के थियो पहिल्यैदेखि हो। दामी दामी दामी, ठिक छ ठिक छ ठिक छ। भेटेँ सिधै कालीचोक भनेको यो ट्याक्क साथीहरू। कहाँ जानुपर्ने हो?
नभए यो काटिहाल्नु न। मुने त्यहाँ खुजुरा छैन। 80 थियो है, 80 थियो।
कसि थियो खै मेरोमा
छोड्दैन 20 रुपियाँ दाइ।
ल यी राख्नु, यी राख्नु राख्नु
म यो
छ यार, यहाँ
दाइ क्यान्सल गरेँ ल, यो म अर्को पठाएर जानुपर्ने छ।
राख्नु राख्नु छैन भने होस्।
हुन्छ दाइ?
छ नि यार
दाइ अर्को
आफ्नो। ए हुन्छ हुन्छ हुन्छ
हुन्छ के खोको बनाउनु
ल भन यार,
दाइ मेरो राइड डन गरिदिनु न अलिकति ले न, अर्को राइड बुक गर्नुपर्छ क्या म।
के गरिदिनु अरे,
राइड डन गरिदिनु न, म अर्को बुक गर्नुपर्ने छ क्या।
भइसक्यो त।
हुनु।
ल जाउँ, बसौँ बसौँ। 16 15 भन्दा चाहिँ थाहा हुन्छ क्या, शान्ति चाहिँ भित्रभित्रको नामहरू थाहा हुँदैन नि त त्यति, त्यही भएर क्या।
हजुर
ल ओके साथीहरू,
त्यो भ्लग बनाउनु क्या दाइ?
अलिअलि यसो
हो अहिले पनि बनाउँदैछ कि छैन हौ?
कस्तो अहिले भन्नाले अहिले बनिरहेछ त।
अहिले हो त कहाँ आउँछ हौ? कहाँ आउँछ?
कहाँ आउँछ भ्लग, कहाँ आउँछ? युट्युबमा आउँछ नि।
होइन नाम भनेको नि।
नाम?
हजुर
मेरो नाम?
हजुर
मेरो के युट्युब च्यानलको नाम?
युट्युब च्यानलमा नि।
युट्युब च्यानलको नाम बेबो अफिसियल
ए अनि मलाई लाग्दै थियो तपाईँको यो घाँटीको साथीहरू लाग्यो क्या।
हो।
ल मेरो त यही चोकमा।
यही चोक हो, यही चोक हो उयो भनेको।
हजुर दाइ, हजुर त्यो भनेको अब दाइलाई थाहा भयो।
ए अब थाहा, तर भोलि बिर्सिहाल्छु। ल ल भाइ, ल
ल ल दाइ भरे म हेर्छु।
ल ओके, यो चाहिँ भोलि आउँछ है, आजको चाहिँ। ल भर्खर यहाँ 80 रुपियाँको राइड मेरो है, गोजीमा राख्ने। अब जाने सिर्जना चोक भनेको यहाँ रहेछ माइको, हामीलाई त भित्रभित्रको थाहा हुँदैन नि त साथीहरू। अनि भाइले सिर्जना चोक पुऱ्याइदिनु भन्छ, सिर्जना चोक कहाँ कहाँ। अब धरानको त चाप्पा चाप्पा थाहा छ भनेको अस्ति भिडियोमा भनिहालेँ, माइको बेज्जत यार, थाहै पो रहेनछ माइको। भित्रभित्र नयाँ नयाँ ठाउँहरू के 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 रहेछ नि त, अनि त्यही भएर चाहिँ ठिक छ। ल राति घर गइसकेको मान्छे साथीहरू फेरि अफै गरेको रहन्छु, पठाउ फेरि आइपुग्नु भयो। सो अहिले चाहिँ यहाँ धनकुटे रोडमा आइरहेको छु एकजनालाई होइन, अनि फेरि एकछिन बस्दै फेरि म यहीँदेखि माथि जाने हो भन्नुभएको छ कि, त्यही भएर पर्खिरहेको छु। किराँत याक्थुङ चुम्लुङ साथीहरू, अहिले चाहिँ फेरि यहाँ लिएर आइरहेको छु दाइलाई होइन, फेरि यहाँ किराँत याक्थुङ चोक। अब फेरि यहाँदेखि कता जानुपर्ने हो यार। यो दाइको काम रहेछ नि त हिँड्ने हिँड्ने, अनि अब त्यहाँ गयौँ, त्यहाँदेखि फेरि यहाँ, अब यहाँदेखि फेरि कता जानुपर्ने छ हेरौँ। ल ओके साथीहरू, अहिले चाहिँ टक्क यहाँ गणेशमान चोकमा लिएर यहाँ दाइले छोडिदियो होइन, अनि 200 रुपियाँ दिनुभयो, बेलुका 200 रुपियाँ कमाइ भयो साथीहरू, बेलुका 200 रुपियाँ टिप्स पनि दिनुभयो नि त मलाई। सो अब म यहाँदेखि लागेको है। ओके साथीहरू, अहिले चाहिँ अब घर आइसकेँ म है। जुन अस्ति हामीले मुकबाङ गरेको थियौँ त्यसमा चाहिँ तपाईँहरूलाई एउटा नयाँ केही गर्नु लाउनु भनेको, त्यसमा खासै नयाँ मैले केही पनि देखिनँ है, त्यही भएर यत्रो लामो बेरसम्म मैले पर्खेँ, त्यस्तो नयाँ केही आएन कमेन्टहरू, बुझ्नुभयो, केही आएन क्या कमेन्टहरू। त्यही भएर सबै दामी जस रमाइलो लाग्यो उयो मात्र वाउ वाउ मात्र भन्ने कमेन्टहरू ज्यादा थियो, त्यही भएर चाहिँ त्यसको लागि भिडियो केही पनि बनाउनु पाएनौँ। तर है, सो यहाँ मैले साग सब्जी टमाटर समाटर सबै चिज लिएर आइसकेको छु, धनियाँ सनिया सबै मसलाको चिज लिएर आएको छु। आज चाहिँ हाम्रो के को हुन्छ भन्दाखेरि सुँगुरको खुट्टा, मुकबाङ हुन्छ साथीहरू है। सो अब टक्क गर्ने आँडीबाँडी मासु लिनु गएको छ। अनि आज मैले कति कमाएँ यहाँ पठाउबाट देखाउँछु तपाईँहरूलाई, म देखाउँछु। के त्यो 200, यो अघि भर्खरको हो, 120, 120, 300, 300 अनि 140, 140, जम्मा कति 100, 200, 300, 400, 440 रुपियाँ कमाएछु, 440 रुपियाँ कमाएँ साथीहरू। ल होइन, भाइरसले कसरी पकाउँछ, कस्तो पकाउँछ, तपाईँलाई कतिजनाले इच्छुक त हुन्छ नि त, जस्तो पकाएको म त्यस्तै देखाइ नै हाल्छु साथीहरू है। ओके, आजको कमाइ यो भइहाल्यो, देख्न सक्नुहुन्छ, देखो देखो मनी, देखो देखो। ल साथीहरू, अहिले चाहिँ अब टक्क बेलुका भइसक्यो है, बेलुका भइसक्यो, केटाहरू पनि आइसक्यो, मासु पनि लिएर आइसक्यो। मासु चाहिँ ऊ पर मैले राइस कुकरमा पकाएको छुइनँ, त्यसलाई चाहिँ बोइल गरिरहेको छु होइन। खुट्टा म देखाइ पनि दिन्छु अलिकति छ्यास ल। ए देख्न सक्नुहुन्छ नि।
किन अब भात पाक्यो गुजुजुजु हल्ला गर्दैन भनेको त यो उसिन्दै रहेछ नि त।
अनि साथीहरू टक्कै मुकबाङको लागि अब यस्तो आज चाहिँ खतरा गर्ने सोचमा छौँ, तिनैजना छौँ हामी एकदम भोकमारी मुकबाङको।
नाइस नाइस खाइदिनु आज, हर भोक लागिरहेको छ।
भोकमारी मुकबाङको लिडर को त होइन?
हो।
तै त हो नि भोकमारी ग्रुपको लिडर।
राम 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 राम, के बोलेर मरेको यो?
अब आज फेरि कति पकाउनु पर्ने थाहा छैन।
अनि आज त एकैचोटि पकाउनु पर्छ र बडो बिजोग हुन्छ यार। ल होइन पुरान?
हेरौँ अब, हेरौँ के हुन्छ, पुग्छ पुग्दैन नि त।
पुरान आज त एकैचोटि पकाउँ ल।
ल यो ठुलो
अब कोही आउँछ भने छैन नि त। ऊ ढोकामा साथीहरू मैले चुकुल पनि लगाइसकेको छु, टक्क चुकुल सुकुल लगाएर अब चाहिँ टक्क हान्ने हो होइन। अनि यहाँ
खाँदै गर्दाखेरि पकाउनु पर्छ, कस्तो नराम्रो हुन्छ।
प्याजहरू सबै यहीँ, प्याज टमाटर। अनि आज चाहिँ कसरी पकाउँछु कस्तो हुन्छ भनेर म तपाईँहरूलाई सबै देखाइ नै हाल्छु है, किनभने कतिले रेसिपी चाहियो हुन्छ नि, रेसिपी त फेरि खतरा देखाइन्छ नि त म। ल गीत गा।
सम्झने मुटु फेर्न पाए हुन्थ्यो, सम्झने मुटु फेर्न पाए हुन्थ्यो, दुखिरहनेमा हेर्न। जे आयो त्यही प्रस्तुत गरिहालेँ।
ल ठिक छ, अलिकति राम्रो गाए जस्तो लाग्यो मलाई चाहिँ होइन। ल साथीहरू, अब हाम्रो काम यहाँ सुरु हुँदैछ, भट्टाभट सुरु हुँदैछ, म सबै देखाउँछु तपाईँलाई। ल खोइ माइक्रो धुवाले कस्तो गिदो भएको दामी देखिरहेको साथीहरू, यो देख्न सक्नुहुन्छ धुवाले बाफले सबै उयो भयो क्या। अब यसलाई बल गरेर झिकालिसकेको है। अब चाहिँ टक्क एकछिन यो सेलाओस्। अब सब्जी पकाउनु सुरु भइसक्यो। हाँडीबाँडीले चाहिँ उयो गर्दैछ, बाहिर मसला पिन्दैछ हाँडीबाँडीले चाहिँ। अब म चाहिँ यो धोएर फेरि यसमै नै भात पकाउनुपर्छ। आज चाहिँ साथीहरू टेन्सन नगर, आज चाहिँ भात यति पकाउँछु म, यति पकाउँछु। पिनिँदैछ खोइ जिरा चाहिँ, जिरा चाहिँ लास्टमा।
अँ
ल good, very good, very good. ल म चाहिँ यो धोइहाल्नु पर्नेछ, यसलाई धोएर यसमै फेरि भात बसाउनु पर्छ। कति पकाउँ भातै?
5
5 पकाउनु
पुग्छ,
पुग्छ होला माइक्रो तिनजनालाई, त्यत्रो त खाइँदैन, मासु पनि टन्नै छ नि।
5.5 पकाइराख्नु न।
ल के गर्नु, पकाउनु पऱ्यो भनेको मान्नु पऱ्यो, भरे फेरि खाँदा खाँदै फेरि भात बसा आउँछ क्या, विभिन्न आरोपहरू आउँछ। अझ तपाईँहरूलाई कमेन्ट पनि गरिराख्नु थियो, कमसेकम मुकबाङ गरिसकेपछि त अगाउने गरी खाने दिनु नि भन्दै थियो। कस्तो गिदी हो यार, त्यस्तो होइन क्या, त्यस्तो होइन क्या।
अब तपाईँ नै हो,
अब ठिक्क दुईजनाको लागि मुकबाङ गर्न,
तपाईँ नै हो यहाँको SABRES safe.
ए दुईजनाले मुकबाङ गर्न आएको अर्को टुप्लुक्क आइपुग्यो त के गर्ने हो? त्यही भएर आज चाहिँ तिनैजना मजाले बसेर झप्पा हान्यो। ए ढिलो भइसक्यो, म भाँडा धोएर जान्छु।
ल अब टक्क बिर्को भन्नु लागिसक्यो। अब सिठी लाग्नु पऱ्यो। कति सिटी लाग्नु पऱ्यो भन्दाखेरि 4 सिटी। केटाहरू बिन्दास अत्तो पत्तो केही छैन। अब यहाँ पाकेर तल मात्र झार झाराक चुरुक उठ्छ, ठिकै छ। अब ल
पाक होला हौ दाइ।
ठिकै पाक्छ, एक सिटी लाग्यो, अझ बाँकी छ अरू है, सिटी अझ बाँकी छ। अनि साथीहरू भात पनि पाक्ने कार्यक्रम हुँदैछ, उता उयो पनि पाक्दैछ, अनि हामी यता हुक्का पनि खाँदैछौँ। त्यो म्युजिक बजाउँदा म गाउँछु एउटा गीत, मैले टिकटकमा गाएर हालेको थिएँ, तपाईँहरूलाई यहाँ पनि सुनाउँछु ल, सबैले गाउने ल यतिका है। यो तपाईँहरूले टिकटकमा हेर्नु होला, यहाँ गाउँछु अनि आँडी माडीले पनि गाउँछ, सबैले गाउने। अलिक सानो बनाऊ तिम्रो माइक्रो। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी रसै रसैमा। अब तिम्रो पाला ल। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ नि बहिनी रसै रसैमा। अब आँडी बाँडीको पालो।
दामी गाउनुभयो त हौ। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ नि बहिनी रसै रसैमा।
तिम्रो अघि यहाँ सिठी लागेर उयो भयो कि फेरि हो ल। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ। कस्तो माक्री यार, त्यत नहुने बेला चाहिँ। ल हामी तिनजनाले गायौँ। भात पनि टक्क पाक्दैछ सबै। आज चाहिँ हाम्रो नयाँ मुकबाङको टेबल
BELLA ब्लेरे,
के अरे?
BELLA ब्लेरे।
ए पढिदिनु सकेको?
अँ SPECIAL स्पाइल, DAHI hill, स्पाइल हिल।
तिमी त्यत्रो पढेको सुनाउँछौ होइन, कुन स्कुलमा पढेको त्यो पनि भनिदेऊ न।
म श्री सक्त उच्च मावि विद्यालय ला स्कुल है।
स्कुलको नामै बिर्स्यो। भकारी स्कुल भन्न।
अँ, भर्खर स्कुल।
भकारी स्कुल। ल अब लास्ट एक सिटी लाग्छ साथीहरू है। आज चाहिँ आमामामा यत्रो राइस कुकरमा ए सो अनि यो पनि काम भइसक्यो है, 5 सिटी भइसक्यो। अब टक्क धनियाँ हालिदिने हो। अनि अब यहाँ म्युजिकमा चाहिँ कपिराइट हान्छ, सो त्यो चाहिँ थोरै थोरै अगाडि हेरिहाल्नु होला। अब गिटारमा मजाले हान्ने ल बजाऊ। 1 2 3। डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ बहिनी रसै रसैमा, माया बसेछ बहिनी रसै रसैमा। के छ पछि
लिरिक्सै हेर्नुपर्छ नि।
बिर्से साथीहरू, कस्तो गीत यार। ल ठिक छ, यो चाहिँ भोकमारी ब्यान्डबाट है।
से आती है, हमें तड़पाती है, वो चिट्ठी आती है, वो पूछे जाती है कि घर कब आओगी, कि घर कब आओगी, लिखो कब आओगी, कि तुम बिन ये घर सूना सूना है।
संदेशे आती है, हमें तड़पाती है, चिट्ठी आती है, हमें
पूछ जाती है।
हमें तड़पाती है, वो चिट्ठी आती है, वो पूछ जाती है।
ए, नछोड न यार, नछोड न हौ।
ए।
कस्तो छोडेको?
वो पूछ जाती है।
ए गुजरने वाली हवा जरा मेरे इतना काम करेगी क्या, मेरे गाउँ जा, मेरे दोस्त को सलाम दे। वही थोड़ी दूर है घर मेरा। के पो थियो, भएन त?
मेरे गाउँ।
ए, ल, गर, बजा, बजा।
वो जो
मेरे गाउँ में है जो, के भयो?
धीरे धीरे।
गाउँ में, मेरे गाउँ होइन।
लिरिक्सतिर नजाउ न तिमी, सम्झाइदियो। मेरे गाउँ में है वो जो गल्ली। अनि मेरे गाउँ में है जो वो गली, जहाँ रहती है मेरी दिलरुबा, उसे मेरे प्यार का जाम दे, उसे मेरे प्यार का जाम दे। वही थोड़ी दूर है घर मेरा, वही है मेरी बूढ़ी माँ, मेरे माँ को पैरों को छू के तू उसे उसका बेटे का नाम दे। हे गुजरने वाली हवा जरा। काचा कुचु, काचा कुचु हो साथीहरू, यस्तै हो है। ल साथीहरू, अब म तपाईँहरूलाई कस्तो हो भनेर यहाँ देखाउँछु। ल है, ओके साथीहरू, सिउ, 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 ट्यान, ट्यान, आमामा।
Nice, nice.
बवाल छ है। अब टक्क यहाँ माथि सर धनियाँ हालिदिने। अब
DHANA धनियाँ।
टक्क धनियाँ हालिदिने। अनि म चाहिँ के गर्न आँटेको छु भने नि, यो कागती चाहिँ एक पिस टिपेर खाइहाल्दा यहाँ अहिले उयो हुन्छ, यहाँ भोक लाग्छ क्या अहिले झन् धेर धेर हुन्छ क्या। हुन त त्यत्तिकै पनि हान्छ। अमिलो भएको?
अमिलो छैन अरे हौ दादा, कस्तो अमिलो भएको मलाई।
अमिलो छ हौ।
त्यही त है।
खै। यसले चाहिँ खाना खानुभन्दा अगाडि कागती, हजमोला, चुइगम खानु चाहिँ हाम्रो केटाहरूले सिकाएको क्या, झन् भोक लाग्छ अरे। सो ठिक छ, हामीले खाइसक्यौँ, त नखाने होइन? ल ठिक छ। तेरिका, हेर। ओहो। ल साथीहरू, आमामा कस्तो दामी देखिराख्नु भएको होला है।
Congratulations, congratulations, congratulations. I am very, very happy. You know 30 crore in my SABRESF.
ल काम भइसक्यो, भात पनि यता यति नै छ है। अब हाम्रो सेटअप अब बनाउन थालौँ ल केटा।
यसो गरेर एक गाँस हाल्यो भने त पाकपुक दुई गाँसमा त पाकै हुन्छ त्यो त।
यो भातै?
अँ।
आमामामा। यहाँ यति उब्रेको छ, ल यो पनि हाल। हाल, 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 हाल त। ल साथीहरू, अनि हाम्रो यता सेट पनि रेडी भयो है। मुकबाङको नयाँ उयो।
पकाऊँ न।
हँ?
पुगेन भने पकाऊँ न।
फेरि?
अँ।
त्यसो नगर्नु, गिद्दी हुन्छ यार।
ए, केही हुँदैन।
हुनु त के हुन्छ। ल हाम्रो सेटहरू सबै रेडी भइसक्यो साथीहरू। यता भयो हल्का तरकारी, ताते यता पनि है। ल अहिले चाहिँ हाम्रो अब सुरु गर्छौँ, एकछिन भेट्नुपर्छ ल खाइसकेर। सो साथीहरू, मुकबाङ हाम्रो सकिसकेको छ। अब म यो मुकबाङ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरू भोलिको भिडियोमा थाहा पाइहाल्नुहुन्छ है। भोलि देख्नु त।
साइड।
आमामा। नानी भ्याउने यसो देखेँ यार, माइको यार।
अब त गु पनि जान्छ त।
ओइ, छ्या।
यहाँबाट त के
उठ त, उठ्नु सक्छ?
एकछिनमा उठ्छु।
ए, ल साथीहरू यार, आमामामा, यस्तो खायो, यस्तो खायो साथीहरू। त्यो हाम्रो सेटअपहरू, ओइ, कहाँ कनाएको त, नकना नि त। यार। ल हाम्रो सेटअप यही हो है, नयाँ टेबलमा नयाँ मुकबाङ गऱ्यौँ है। त्यही हो, आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा भन्दै अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। भिडियो कहाँदेखि हेर्नुहुन्छ, कस्तो लाग्यो कमेन्ट पनि गर्नु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा
निहुरिने बित्तिकै मुखबाट उलुक्क निक्ल्यो त अनि। यसरी निहुरेको त।
निक्ल्यो नि?
अँ हौ।
के के आयो?
भातको सिटा र मासु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
निलिस?
अँ।
निलो अरे त भने। निहुरिनु भएको छैन है?
अँ।
आमामामामामामा। बुढी औँला देख्छस् खुट्टाको?
औँला त देख्दिनँ।
ल साथीहरू, यत्तेरिका अब यस्तै भयो साथीहरू, एकदम बबाल भयो है। आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ, अघि पनि भनेको थिएँ, फेरि पनि बिदा माग्छौँ।
छ्या, कसले छ त
भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। कहाँ?
यहाँ।
त्यो कहाँ कहाँ होला हौ?
ए, तिमीहरू माया घिचेकोले थिचेको।
कस्तो चाँद हाने जस्तो हो भातले।
ल साथीहरू, ओके, आजको भिडियोबाट बिदा माग्छौँ। Bye bye.
Bye bye.
अर्को हातले।
Bye bye guys.
Damage then.
जहिले तहिले हेरिराख्नु होला, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।